तिम्रो छोरी मेरो घरमा आएदेखि नि अलक्षिण बसेको छ, बुझ्यौ? सम्झी सम्झीमा भन्दिनँ, मेरो छोरो धरी यसले खाइ।
हो हो सम्झिनेज्यू, आफू चाहिँ तिन थाल लतारो, बुहारीलाई भुइँमा पछारो, कस्तो राम्रो कुरा है। यही हो संस्कार, राम्रो रहेछ संस्कार। ल हिँड छोरी, यस्ता यस्ता राक्षसको घरमा बस्नु पर्दैन होइन।
लैजाऊ न त,
होइन होइन बा, होइन होइन बा, होइन, म कर्मले ठगेको मान्छे, म जान्न बा, जान्न बा।
हिँड बाबा, हिँड हिँड हिँड, म छु, हिँड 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 हिँड।
गए जाओस्, चुप्पा लागेर बस, बाटो हुने काम छैन तिमीहरूले, बुझ्यौ? यो अलक्षिणे बसेदेखि हाम्रो घर सत्यानाश भएको छ। त्यसलाई भाउजूलाई उ गर्लास् नि,
होइन आमा, भाउजूलाई त ल्याउनै पर्छ। अब हुन्न हुन्न, म त लिएर आउँछु।
होइन, तिमी यहाँ चुप्प लाएर यता खुरुक्क बस, बिचमा बोल्न नजाऊ त। तिमीलाई कसले बोल भन्यो? हो आमा, हजुरले ठिक गर्नुभयो।
यो अलक्षिणालाई यहाँ राख्न पनि हुँदैन, बुझ्यौ कि?
ल ल, म त
त्यसो भए हामी पनि जाऊँ।
जाउँ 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 जाउँ, कता गई छोडिदिउँ हामी पनि, जाउँ जाउँ जाउँ।
हामी पनि जाउँ।
चाहिँ यसो नानीलाई अब चाहिँ घर जाऊ भन्दा पनि मान्दिनन्। अब घरमा पनि त्यस्तै रहेछ एकदम, मतलब अब त्यो घुन पिसाइ पिसेको देखेँ मैले। अनि यसो घर जाउँ भनेको पनि माइत जान्न भन्छन्। अनि यसो म जान्छु, एउटा स्वयंसेविका छन्, ऊ मातृभूमिका लागि युवा अभियानमा साह्रो काम गर्छिन् भनेर भन्छन्। अनि त्यहाँबाट म चाहिँ नानी काम लिएर आएको बाबा।
मन्जुलाई बा के भन्नु हजुरलाई, मन्जुलाई त मैले पहिल्यैदेखि सम्झाएको थिएँ कि मन्जु तिमी एकचोटि आफूलाई ऐनामा हेरेर आफैलाई चिन। मैले भनेको थिएँ बा, तपाईँले धेरै राम्रो गर्नुभयो म समक्ष आएर। ठिक छ मन्जु, तिमी माइत जान चाहँदैनौ नजाऊ, त्यो घरमा पनि बस्न चाहँदैनौ त्यो नर्कमा। मैले त तिमीलाई पहिल्यै भनेको थिएँ त्यहाँबाट निक्लिदेऊ। तिमीलाई मैले पहिले नै मातृभूमिका लागि युवा अभियान जो विदेशमा सञ्चालन रहेका दाजुभाइ दिदीबहिनीहरूले गर्नुभएको छ, तिमीलाई चाहिँ त्यसको लागि धेरै भनेको थिएँ। अब तिमी त्यसमा बसेर केही गर्नुपर्छ मन्जु।
हजुर, म के हामी नारीलाई चाहिँ समाजले नै ठगेको हो त साँच्चै नै। आज म यही समाजसँग प्रश्न गर्न चाहन्छु, किन चाहिँ महिलाले चाहिँ वर्ष दिनसम्म चाहिँ पुरा वर्षसम्म विधुवा भएर बस्नुपर्छ, तर लोग्ने मान्छेले चाहिँ स्वास्नी मरेको एक महिनाभित्रमा बिहा गर्ने अधिकार छ?
गर्नुभयो बा हजुरले, एकदमै राम्रो। मन्जु तिमीलाई त मैले धेरैचोटि भनिसकेँ, एकचोटि तिमीले आफूले आफूलाई खोलेर हेर त, तिमी यति धेरै पढे लेखेकी छेउ, यति धेरै आफ्नो खुट्टामा उभिएकी मान्छे छौ, तर यस्तो सङ्कुचित भावनाले गर्दाखेरि तिमी आज यहाँसम्म पुगेकी छौ भने अब मातृभूमिका लागि युवा अभियान भनेको एउटा विदेशमा रहेका दाजुभाइले खोलेको सङ्गठन हो बा यो। यसमा चाहिँ आफ्नो मातृभूमिका लागि केही गरौँ भनेर अहिले यहाँ हाम्रो विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनीहरूले मिलेर खोल्नु भएको छ। र अब विदेशमा रहेका या नेपालमा रहेका जो पनि बेरोजगारी हुनुहुन्छ उहाँहरूलाई चाहिँ रोजगारी दिने सुरुवात एउटा गरेको हो। छोटो समय मात्र भएको छ, त्यही पनि यति धेरै ठुलो कार्य गरिसकेको छ बा। अब मन्जु तिमीले केही गर्नै पर्छ।
हस् सबिनाजी, म पनि अब केही गरेर म जस्तो नारीहरूलाई अगाडि बढाउने प्रोत्साहन गर्नेछु। म पनि अब केही गरेर मेरो पनि आँखा खोलिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ सबिनाजी।
एकदम मन्जु, म त हृदयदेखि तिमीलाई स्वागत छु बा। अब हजुर ढुक्क भएर घर जानुभयो हुन्छ है त?
ल हस् त, म धेरै खुसी लाग्यो, यो धेरै खुसी लाग्यो। यो अभियानमा मैले पनि काम गर्न पाउँछु भने मलाई पनि यसो केही ठाउँ दिनु है नानी, म अहिले गएँ है त नानी।
अवश्य बा, अवश्य, हामी सबैको हो, 3 करोड नेपालीको हो बा। ल मन्जु हिँड, तिमीलाई म यसको बारेमा अझ केही बुझाउँछु।
फोन पनि लाग्दैन। हेलो हेलो, उफ, हेलो। लौ न नि, बर्बादै पर्यो। विदेशमा कमाएको त्यत्रो पैसा दिएको, फोन पनि उठाउँदैन। अब म के गर्नु? फोन पनि उठाउँदैन, फोन पनि लाग्दैन। त्यत्रो कमाएर विश्वास गरेर पैसा दिएँ विदेशमा मैले, अहिले फोन पनि नउठाएर लौ बर्बाद पर्ने भयो। के गर्ने होला? लौ न नि, लौ न, म त बर्बाद हुने भएँ।
ए आमा, ए आमा, के हो के हो
लौ न, के गर्ने होला?
के भयो के भयो के भयो?
हेर्नु न, विदेशमा कमाएर पैसा उही दिएको, त्यसैले आएन।
कसलाई पायो कसलाई पायो?
पठाइदिन्छु धेरै पैसा, धेरै पैसा आउँछ भनेर छोडेको मैले। हेर्नु, फोन पनि उठाउँदैन, फोन पनि लाउँदैन।
खायो?
आज डलरका पछि लागेर घर बन्दकी राखेर विदेश पठाएँ।
कसलाई दिएछु पैसा?
विश्वास गरेर दिएँ मैले उही।
मलाई
हुँदा हुँदै मलाई पठाएन।
अब मरे है, अब म मरे, अब मरे।
छैन।
मलाई पानी ले कहाँ गइस?
पैसा पैसा गयो, घर घडेरी गयो, बर्बाद भयो।
हुन त यिनी पनि डल्लै पैसा ल्यायो, त्यसैको पछि लाग्ने।
आज डलरका बुहारीको पछि लाग्ने भएर मेरो हालत बर्बाद भयो, बर्बाद भयो।
पानी पानी ए आमा, ए आइज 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 आइज।
आया बर्बाद गर्यो, बर्बाद गर्यो मलाई।
ल ल तिमीले गर्दाखेरि
डलरको पछि लागेर आज मैले घर बन्दकी राखेर विदेश पठाएँ। डलरकी बुहारीलाई च्यापे। आज मेरो परिणाम भोग्नु पर्यो। दैव यो कस्तो होला?
ल
ए अब के गर्ने होला? अब कसरी पैसा उठाउने होला? बर्बाद भयो, बर्बाद भयो।
पैसा त के हामीले मान्छे चिनेको छैन, हामीलाई विश्वास गर्न पठाएन, हामीले कसरी त माग्ला?
अब के गर्ने होला?
पैसा नपाए पनि आमा पनि यसले मलाई त मनै पर्दैन। हिँड भाउजूसँग माफी माग्ला हिँड।
अहिले म आज डलर र गहनाका पछि लागेर म बर्बाद भएँ, बर्बाद भएँ। कता गई त्यो मेरो बुहारी? कता गई बुहारी? कता गई? यसलाई म खोजौँ न, कता छ आज? आज म त्यसैको शरणमा पर्नु पर्यो। के गर्नु म रानीको बुद्धि? यसकालमा यस्तो यो के बुद्धि आएको?
आमा टेन्सन नलिनु, अब मेरो नि बुद्धि बिग्रियो, विदेशमा गएर धेरै कमाएँ धेरै आउँछ भने लोभले गर्दाखेरि मैले पैसा।
नकर नकर नकर। तैँले विदेश गएर दुःख गरेर गुमुत गरेपछि तैँले डलर कसलाई पठाउनु पर्ने जान्दिनस्? आज मलाई तैँले सुद्धा बर्बाद बनाइस्, डलरका पछि लाग्ने भएर।
ठिक कुरो गरे आमाले, ठिक।
आमा अब जे भयो भयो, गाली नगर्नु न, अब हामी मिलेर यहीँ नेपालमै बसेर केही गर्नुपर्छ, म गाली नगर्नु न।
अब हिँड, लु जाउँ, अब जाउँ जाउँ, बुहारी खोज्न हिँड। ल ल ल, कता गयो मन्जे?
ल अब दिदीसँग,
मन्जे आइज बा, आइज। कता गयो मान्छे? मन्जे
दिदी कता हुनुहुन्छ तपाईँ?
ल मन्जु, तिमीले सबै बुझिहाल्यौ हो कि होइन? आज हेर त बच्चाहरू पनि कति खुसी भए। तिमी त यस्तै रहेछौ थाहै थिएन। तिमीले कहाँ लुकाएर राखेको थियौ यत्रो ठुलो प्रतिभा?
आज त म पनि धेरै खुसी छु, किनकि मैले गरेको सिपले गर्दाखेरि मेरा बालबच्चाहरू आज धेरै अगाडि बढ्न सफल भएका छन्। त्यसैले गर्दा म धेरै नै धेरै खुसी छु। सबिनाजी, तपाईँलाई म अझै पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सही भन्यौ मन्जु, बच्चा आफूले मात्र पाउनु पर्दैन, सबैको जहाँ भेटे पनि हामी सबैलाई भोका नाङ्गालाई आफ्नो बच्चा सम्झेर गर्नुपर्छ। तिमीले आज धेरै ठुलो राम्रो काम गर्यौ मन्जु, त्यसको लागि तिमीलाई पनि धेरै, तिम्रो साहसलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु र त्यसको लागि एप्रिसिएट पनि गर्दछु। ल मन्जु, अब हामीहरू पनि अब मातृभूमिका लागि युवा अभियानको ट्रेनिङमा तिमी जाँदैछौ भोलि त, अब धेरै खुसी छु म पनि। तिमीले आफूले आफूलाई नै चिन्यौ मन्जु, अब म धेरै खुसी छु है त। अब तिमीले अझ गर्नुपर्छ।
म पनि खुसी छु सबिनाजी, म पनि अब चाहिँ देशको लागि चाहिँ केही गर्न चाहन्छु, म मातृभूमिको लागि केही गर्न चाहन्छु र यहाँ सबैजनालाई
अब म पनि अब भाउजूले जे भन्नुहुन्छ अब म त्यही मान्छु।
ल ल ल, अब सबैजना यही मातृभूमि युवा अभियानमा अघि लागेर बढाउँ ल। हिँड, म आमाको तिमीहरूलाई साथ छ। हामी सबैजना एक भएर समाजसेवीमा लाग्नेछौँ।
जय मातृ।
बुहारी, मैले ठुलो गल्ती गरेँ बुहारी, मलाई माफ देऊ, मलाई माफ देऊ, मेरो भुल हुन गयो, मेरो भुल हुन गयो बुहारी, मैले पैसाको पछि लागेँ, मलाई माफ देऊ। आज तिमीले यत्रो गर्ने रहेछौ, मैले त सोचेको थिइनँ।
दिदी मलाई पनि माफ गरिदिनु, म विदेशमा गएर चाहिँ विदेशको चाहिँ एकछिनको रमझममा भुलेर मैले पनि यस्तो नचाहिने काम गरेँ, मैले तपाईँलाई हेला गरेँ, त्यसको लागि म माफी चाहन्छु, मलाई माफ गरिदिनुहोस् न है दिदी।
बहिनी, तिमी भनेको हाम्रै परिवार हो। परिवारमा कहिले माफी हुँदैन, कहिले सरी हुँदैन। त्यसैले चाहिँ अब हामी सबै मिलेर एक भएर काम गर्नुपर्छ।
ओहो कति राम्रो, आहा। ल देख्यौ त मन्जु, तिम्रो सानो साहसले गर्दा आज तिम्रो परिवार कति धेरै बदलिएको छ। देख्यौ, तपाईँहरूले माफी माग्नु पर्दैन सबैकै, अब तपाईँहरूले पनि मिलेर गर्न सक्छौ। रोजी, तिमी त झन् विदेशमा सिकेर आएका सिपहरू लिएर यहाँ गर्न सक्छौ। के सिप सिकेर आएका छौ त तिमीले?
हस् सबिनाजी, मैले विदेशमा बसेर धेरै कुराको अनुभव गरेको छु, एग्रिकल्चर सम्बन्धी धेरै समस्या धेरै कुराहरू जानेको छु र केयर किपरको बारेमा नि जानेको छु। अब म नेपालमा बसेर आफ्नै मातृभूमिलाई चाहिँ म सेवा गर्न चाहन्छु र मातृभूमिमा बसेर चाहिँ सबै देशको निर्माणको लागि चाहिँ म पनि एकजुट भएर सबैसँग एकजुट भएर चाहिँ अगाडि बढ्न चाहन्छु सबिनाजी।
एकदम सही भन्यौ मन्जु, सबैले अब तिम्रो कुराहरू त सबैको लागि सराहनीय नै हुनेछ। अझ हाम्रो देश कृषि विकासको धनी पनि छ, तिमीले जानेका कुरा यहीँ केही गर्न सक्छौ। अब मन्जु, तिमी एक्लै भएनौ, तिम्रो बहिनी, तिम्रो आमा र तिम्रो बाबु पनि साथमा हुनुहुन्छ, भाइ पनि साथमा हुनुहुन्छ, तिम्रो बाबा र उहाँ पनि साथमा हुनुहुन्छ है त। हामी केही गर्नेछौँ। जय।
जाने। अब आजदेखि मैले यो पनि सबै त्यागेँ, अब तास जुवा खेल्ने पनि हट्छु है।
बाई बाई आमा आमा त ए यो ल यहाँ ल यहाँ ल यहाँ। यहाँहरूलाई हामीले छोटो एउटा हाम्रो समाजमा घटित घटना देखाएका थियौँ। यहाँहरूलाई कहाँसम्म मन पर्यो, कहाँसम्म मन परेन, अथवा कसैलाई केही गदगद भएमा हामी क्षमा प्रार्थी छौँ। सायद फेसबुकमा भए त लाइक हान्नुहोस् भन्ने थिएँ होला, तर तपाईँहरूको सामने अगाडि छु, मन परेको भए कृपया ताली दिनु होला। धन्यवाद, नमस्कार।
धन्यवाद। होइन, कलाकारहरू हुनुहुन्छ उषा छेत्री, कृष्ण रायमाझी, जया ओरारी, धर्म भण्डारी, सबिना खड्का र मन्जु श्रेष्ठज्यू। यहाँहरूले जुन एउटा यथार्थ गाउँघरको यथार्थलाई जुन प्रस्तुत गर्नुभयो, यसको लागि हामी मातृभूमिको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। अब हामी यो मातृभूमि के हो, यसमा जुन अहिले सम्मिलित भइरहनु भएको छ र एउटा देशलाई समृद्ध बनाउनको लागि हामीले कसरी यस मातृभूमि अभियानलाई हाम्रो देशमा परिचालन गर्ने, हाम्रो सिप हामीमा भएको दक्षतालाई कसरी परिचालन गर्ने भनेर यो मातृभूमि अभियान कसरी अगाडि बढिरहेको छ, यसको बारेमा छोटो, यस मातृभूमि अभियानको बारेमा छोटो मन्तव्य राखिदिनु हुन म मातृभूमि अभियानको केन्द्रीय उपाध्यक्ष श्रीमती सीता तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रममा सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक स्वागत र अभिवादन व्यक्त गर्दै 2070 साल मुतालिका तीजको शुभकामना व्यक्त गर्न चाहन्छु। र सर्वप्रथम अहिले साह्रै नै रमाइलो तरिकाले हामीले एउटा नाटकको आयोजना गर्नुभएको छ। उहाँहरूले एकदमै रमाइलो, चेतनामूलक र भावनामा एकदमै बग्न सक्ने, धेरै साथीहरूले टिस्यु फालेको कारणले गर्दा होला सायद धेरै साथीहरूको आँखामा आँसु पनि मैले देख्न सकेँ र हाम्रो कलाकार साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब मलाई सचिवजीले मलाई यो मातृभूमिका लागि युवा अभियान के हो र यो संस्थाको उद्देश्य के हो भन्ने विषयमा बोल्न छोटो छोटो समय दिनुभएको छ। म धेरै लामो समय लिन चाहन्न। साथीहरू, मातृभूमिका लागि युवा अभियान भन्ने बित्तिकै यो गैर राजनीतिक संस्था हो। एकदमै बिल्कुल यसलाई राजनीतिक भन्ने कुनै पनि मान्छेहरू साथीहरूलाई कता कता लागिरहेको हुन पनि सक्छ राजनीतिक हो कि भन्ने, तर यो एकदमै बिल्कुलै राजनीतिक होइन। यसलाई अत्यन्तै मार्मिक ढङ्गले हेर्ने भने मातृभूमिका लागि युवा अभियान भन्ने बित्तिकै हामी युवाहरूले राष्ट्रमा गर्नुपर्ने के हो भन्ने कुरालाई नै झर्लङ्ग झर्लङ्ग देखिन्छ। अब पनि हामी अगाडि बढेनौँ, राष्ट्रको लागि केही गरेनौँ भने भोलि कसले गर्ने, कसरी गर्ने र को आएर गर्ने र कहिले गर्ने भन्ने विषय नै हाम्रो लागि एकदमै छर्लङ्ग भएको कारणले गर्दा हामीले अब अगाडि बढेर काम गर्नुपर्ने मैले पनि देखेको छु र हामी महसुस गरिरहेका छौँ। त्यसै गरी सामाजिक सञ्जाल फेसबुकको माध्यमबाट 2070 साल वैशाख 2013 साल वैशाख अप्रिल 27 2013 को दिन मातृभूमिका लागि युवा अभियान सामाजिक सञ्जालको माध्यमबाट हामीले केन्द्रीय कार्यका छौँ र त्यसै गरी हाम्रो छोटो समयमा विभिन्न देशमा, विभिन्न नेपालका जिल्लाहरूमा र विभिन्न देशहरूमा हामीले यसको सङ्गठन विस्तार गरिसकेका छौँ, जसको ज्वलन्त उदाहरण इजरायल हामीले देख्न सक्छौँ। यति राम्रो यहाँ इजरायलमा धेरै कार्यक्रम गरिसक्नु भएको छ। जनचेतनामूलक नाटकदेखि लिएर बाढी पीडितलाई राहत सङ्कलन गरेर उहाँहरूले अत्यन्तै राम्रो काम गर्नुभएको छ, हामीले देखेका छौँ। सबै साथीहरूले सायद टिभी मार्फत देखिसक्नु भएको छ, 24 न्युज च्यानलमा देखिसक्नु भएको होला। पारदर्शी ढङ्गले हामीले यहाँबाट उठाउनु भएको सारा राहत सङ्कलनलाई, कतारबाट उठाउनु भएको राहत सङ्कलनलाई ल्याएर हाम्रो अनुज थापा एकको एकल प्रसारणको केन्द्रबिन्दु भइसकेको छ मातृभूमिका लागि युवा अभियान। हामी अत्यन्तै खुसी र यो अभियान स्थापना गर्दाखेरि हामीले जुन किसिमले, जुन ढङ्गले हामीले यो अभियानलाई स्थापना गरेका छौँ त्यो ढङ्गले अगाडि लान सकियोस्। यहाँहरूको साथ, सुझाव, सल्लाह हामीलाई अत्यन्तै हामीलाई गाइड गर्नुहोस्। हामी कुनै पनि 31 कार्य समिति केन्द्रमा छ, त्यो 31 कार्य समितिले मात्रै केही पनि गर्न सक्दैन। त्यसले गर्दा यहाँहरूको सुझाव सल्लाह अत्यन्तै हामीलाई खाँचो हुन्छ। तपाईँहरूले हामीलाई पछाडिबाट धकेल्नुपर्छ भन्ने मेरो मान्यता छ, मेरो यो धारणा हो। र हामीसँगै हुनुहुन्छ केन्द्रीय कोषाध्यक्षज्यू, उहाँ पनि अत्यन्तै समाजसेवी हुनुहुन्छ र सम्पूर्ण यसै गरी इजरायलमा रहनुभएको साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू पनि र यसरी नै हामीले एउटा जिल्ला बराबर नेपालको अहिले हाम्रो अब अक्टोबर 26, 27मा हाम्रो काठमाडौँमा जिल्ला विश्व सम्मेलन भइरहेको छ, हुन गइरहेको छ। यहाँहरूलाई यसमा विश्व सम्मेलनमा मैले निमन्त्रणा पनि यसै मार्फत, यसै स्टेज मार्फत निमन्त्रणा पनि गर्न म गइरहेको छु। साथीहरू सम्भव भएसम्म यहाँहरू दसैँ तिहारमा नेपाल जानुहुन्छ, त्यसको लागि काठमाडौँमा हाम्रो कार्यक्रम विश्व सम्मेलन भइरहेको छ। यहाँहरूलाई यही स्टेज मार्फत म निमन्त्रणा गर्न चाहन्छु। हाम्रो विश्व सम्मेलनमा धेरैभन्दा धेरै कार्यक्रमहरू हामी प्रोजेक्टको र धेरै कुराहरू बाहिर निकाल्छौँ। हामीले भावी योजनाहरूलाई बाहिर निकाल्ने, अहिलेसम्म हामी भावी योजना साथीहरूले कतिपय यसको उद्देश्य के हो र हाम्रो लक्ष्य छ एउटा जिल्लामा दुईटा हामीले प्रोजेक्ट र 500 स्वरोजगारको व्यवस्था हामीले गरेका छौँ। यसै मार्फत हामी अगाडि बढ्ने पनि कोसिस गर्नेछौँ र प्रयास गर्नेछौँ भन्ने।
रमाइलो गरिरहनु भएको छ। हामी एउटा प्रवासी भूमिमा रहेर पनि हामीले एउटा स्वदेशकै भूमिमा रहे झैँ गरी हाम्रै माइतीको आसपासमा, हाम्रै मावलीको आसपासमा रहेर हाम्रै चौतारी, हाम्रै जुन भन्ज्याङ, हाम्रै एउटा जुन गाउँ सहरमा रहेर हामीले एउटा तीज गीतहरू नाच्ने गाउने गरिरहेका छौँ। भोलि हरितालिका तीज, नारीहरूको, नेपाली नारीहरूको महान चाड हरितालिका तीज भोलि, जुन आज दर्खाने दिन हामीले यहाँ विदेशी प्रदेशी भूमिमा हामीले जुन एउटा हर्ष र उमङ्गका साथ तीज पर्व मनाइरहेका छौँ। हामी टाढा टाढाबाट एउटा काम जस्तोसुकै हामी जुन अप्ठ्यारो काम परिस्थिति आइपरेर पनि हामीले एउटा बाध्यतावश जुन हामीले बाध्यतासँग जुधिरहेका छौँ। हामीले यो जिन्दगीका अप्ठ्यारा गोरेटोहरूलाई पार गर्दै हामीले हाम्रा आइरहेका चाडपर्वहरूलाई, हाम्रा संस्कृति परम्पराहरूलाई बचाउनका लागि, जगेर्ना गर्नका लागि जुन हामी उत्साहित रूपमा परदेशी भूमिमा पनि जुन हामीले एउटा हर्ष उमङ्गका साथ हाम्रा परम्पराहरूलाई जोगाइरहेका छौँ। यहाँहरू रमाइलो गरिरह।
प्यारा साथीभाइ दिदीबहिनीहरूलाई ह्याप्पी तिज भन्न चाहन्छु। म खासै त्यस्तो कलाकार त होइन, तैपनि साथीहरूलाई यसो 1 मिनट 2 मिनट भए पनि अलिकति हँसाउन सकौँ भनेर साथीहरूको अनुहारमा अलिकति खुसी देख्न चाहन्छु होइन। तैपनि अब धेरै त लामो सक्दिनँ होला, म जस्ट खड्काजी आउनु नसके पनि थोरै उहाँको अलिकति क्यारिकेचर गर्न चाहन्छु। अप्सरा चाहिँ ल्याउनै पर्ने भयो, मैले कसलाई खोजौँ होला, म पहिला अप्सरा खोज्छु है त। साथीहरूलाई जसलाई भए पनि एकैछिनको लागि हो बनाइदिन्छु होइन, नराम्रो नसोच्नु होला, थोरै टुक्का मात्रै गर्छु।
आफ्नो चाहिँ सानैदेखि जुत्ता भन्ने चिज चाहिँ टलक्कै लाउने बानी छ। अप्सरा यसो देऊ न मेरी अप्सरा, यस्तो जुत्ता लाउने बानी छ। आफ्नो चाहिँ जुत्ता चाहिँ टलक्कै गर्ने बानी छ नानु। यसो देऊ न मेरी नानो, मेरी नानो अप्सरा, तिमी चाहिँ मेरो मुटुकै धड्कन हौ। यहाँ बसेको छौ मेरो नानो, तिमी मेरी कति राम्रो। यसो राम्रो आफूलाई चाहिँ कति राम्रो लाग्छ, कति राम्रो मेरी नानो, तिमी त मेरो मुटुकै धड्कन हौ। आफू चाहिँ फेसबुकमा भन्छ नि, फेसबुकमा कुनै कसको फोटो राख्छ झन् आफूलाई चाहिँ अप्सरै छ भने हेर्दा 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 गरे जग्गामा बसेको बसै गरे आफू चाहिँ जब अप्सराको अनुहार देख्दा खोटोकै भयो त, खोटोकै भयो। तर पनि तिनवटा लाइन गरे अन्त्य भन्दा लिएर गएको जस्तै भए पनि मेरी अप्सरा अप्सरा नै हुन्। मेरी नानो तिमीलाई छोडेर जानु भने हेलो हेलो, त्यसको बेलामा चाहिँ काठमाडौँ जानुपर्ने, त्यसको बेलामा काठमाडौँ जानुपर्ने। तिमीलाई मेरो मन लिएर खुट्टाको पानी हुन त खाने मन छ होला मेरो नानो, अब जाँदैछु, यही जुत्ता भए पनि छोडेर जाँदैछु, यसै त धोएर खाऊ मेरो नानो, म चाहिँ जाँदैछु। अब के गर्नु, आफूलाई त सानैदेखि गीत गाउने सोख छ। गीत भन्ने कुरो चाहिँ साह्रै राम्रो गाउँछु भन्नुहुन्छ। वल्छीजीले, वल्छीजी आज देखिनँ मैले, कतै वल्छीजी देखिनँ, खोजेको खोजेको छु साथीहरू। वल्छीजी, वल्छीजी, वा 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 वा, वल्छीजी आउनु भएछ। अब सुन्ने हो त गीत साँच्चै कन्फर्म हो, कन्फर्म, ल कन्फर्म सुन्ने हो त।
हो हो, कन्फर्म कन्फर्म।
ल गाई डरिन्छ, गाई डरिन्छ, यी सबै तरुनी देख्दा मनको डरिन्छ।
अब यति नै भनौँ साथीहरू, खासै त आउँदैन आजलाई।
दिदीबहिनीहरू, कसको आइफोन चोरले लगेको छ अरे, त्यो बुझिदिनु होला, त्यहाँ हेरिदिनु होला साथीहरू, कसको आइफोन चोरी भएको छ अरे। पनि छैनन् मेरो विदेशमा बस्छु, आमा पनि छैनन् मेरो विदेशमा बस्छु, साथीभाइ रमाउँछन् म चाहिँ यहाँ सुधार्छु, साथीभाइ रमाउँछन् म चाहिँ यहाँ सुधार्छु, सधैँभरि काममा हुन्छु, सधैँभरि काममा हुन्छु, एक्लै बसिरहन्छु, आमाले नै बोलेको बाणी मनभरि लिन्छु, आमाले नै बोलेको बाणी मनभरि लिन्छु। आमा हुँदा माइत जान्थ्यौँ, आमा हुँदा माइत जान्थ्यौँ, मिठो मिठो खान्थ्यौँ, दिदी बहिनी सबै मिली पूजा जलाउँथ्यौँ, दिदी बहिनी सबै पूजा जलाउँथ्यौँ, विदेशमा काम गर्छु दिन दिन रोई, विदेशमा काम गर्छु दिन दिन रोई, दसैँ तिहार चाड पर्व कस्तो होला खोइ, दसैँ तिहार चाड पर्व कस्तो होला खोइ, 4-5 वर्ष भइसक्यो थाहै छैन है आमा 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 मेरी आमा, हजुरलाई सम्झिरहन्छु है आमा, हजुरलाई सम्झिरहन्छु है। आमा पनि छैनन् मेरो विदेशमा बस्छु, एक्लै बसी आमा सम्झे छाँगैबाट खस्यो, एक्लै बसी आमा सम्झे छाँगैबाट खस्यो। तिज पनि आएन है, तिज पनि आएन है आमा भए पो, तिज आउँदा याद आउँछ मेरै आमाको, मेरै आमाको। आमा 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 आमासँग सँगै बसी दर खाएको, आमासँग सँगै बसी दर खाएको। हस् त, धन्यवाद।
धन्यवाद।
कहिल्यै नथाक्ने रहेछ साथी। पाउनुभयो फर्म? अनि के भन्ने के?
रिचा दिदी, रिचा दिदी, हेलो। ये चाहिँ याफा काख याफा ओएफा ओइ।
खुसी मनाइरहेका छौँ। यसरी नै हाम्रो यो संस्कृति र परम्परालाई जोगाइराख्न जुन हामीले प्रवासी रहेर पनि प्रयास गरिरहेका छौँ, यो हाम्रो निरन्तरता हुनेछ। आफ्नो देश आफ्नो माटो हामीलाई प्राणभन्दा पनि प्यारो लाग्छ। हामी नेपालीहरू, हामी जहाँ नेपाली, जहाँ नेपाल, जहाँ नेपाली त्यहाँ नेपाल, हामी जहाँ रहे पनि आफ्नो देश आफ्नो माटोको लागि हाम्रो यो प्रयास निरन्तर जारी रहनेछ। हामी जहिलेसम्म। अब फेरि हामी नाच्ने गाउनेतिर नै जाँदैछौँ। सम्पूर्ण दिदीबहिनीहरू उठेर एकचोटि सबैले ताली पिटेर नाचिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। हामी यो मातृभूमि अभियानले आयोजना गरेको यो तीज कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई उठेर नाचेर यो हाम्रो जुन हाम्रो म्युजिक बज्दैछ तीज गीतमा नाचिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।